हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि राई तथा लिम्बू समुदायको प्रतिनिधित्व कुल 4.36% पुगेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा यी समुदायबाट 12 जना सांसद निर्वाचित भएका छन्, जसमा 8 जना प्रत्यक्ष र 4 जना समानुपातिक प्रणाली मार्फत आएका छन्। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसबाट नरेन्द्र कुमार केरुङ र निष्कल राई निर्वाचित भएका छन् भने नेकपा एमालेबाट सुहाङ नेम्बाङ, राजेन्द्र कुमार राई र क्षितिज थेवे विजयी भएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीबाट हर्कराज राई, ध्रुवराज राई र आरएन राई प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। समानुपातिकतर्फ नेपाली काङ्ग्रेसबाट भीष्मराज आङदेम्बे र गीता कुमारी सेन्दाङ, नेकपा एमालेबाट भूमिका लिम्बू सुब्बा तथा श्रम संस्कृति पार्टीबाट पूर्ण प्रसाद लिम्बू निर्वाचित भएका छन्। नेपालको निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभाका 165 सदस्य प्रत्यक्ष र 110 सदस्य समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। यस निर्वाचनबाट 6वटा राजनीतिक दल राष्ट्रिय दलको रूपमा स्थापित भएका छन्। 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सबैभन्दा ठूलो दल बनेको छ। नेपाली काङ्ग्रेस 38 सिटसहित दोस्रो, नेकपा एमाले 25 सिटसहित तेस्रो र नेपाली कम्युनिस्ट पार्टी 17 सिटसहित चौथो स्थानमा रहेका छन्। श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं र राप्रपा 5 सिटसहित छैटौं दल बनेका छन्। साथै एकजना स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भएका छन्। तर सबैभन्दा ठूलो दल बनेको रास्वपाबाट भने राई र लिम्बू समुदायको प्रतिनिधित्व हुन नसकेको विषयले चर्चा पाएको छ। यस विषयमा पार्टी सभापति रवि लामिछानेले सार्वजनिक रूपमा क्षमायाचना गरेका छन्। नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रममा उनले भने, हाम्रो पार्टीभित्रबाट यसपटक राई र लिम्बू समुदायको प्रतिनिधित्व हुन नसकेकोमा म दुःख व्यक्त गर्दै क्षमा माग्छु। उनले आगामी दिनमा समावेशितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यो घटनाले प्रतिनिधित्व र समावेशिताको बहसलाई पुनः एकपटक केन्द्रमा ल्याएको छ।